लुम्बिनी प्रदेशमा बितेको 4 दिन यता भएका विपदका घटनाबाट 1 करोड 43 लाख बराबरको क्षति। दशैं मनाउन घर फर्किँदै गरेका रोल्पाका घरतीको बाटोमै निधन। दाङमा खसी बोकाको मूल्य निर्धारण, खसीको मूल्य वृद्धि, बोकाको मूल्य घटाइयो। र राप्ती इन्जिनियरिङ कलेजमा भोलि पुस्तकको विमोचनसँगै प्रस्ताव र अनुसन्धान लेखनमा प्रशिक्षण गरिने। सल्यानमा हुने प्रथम सल्यान टेक गोल्ड कप 2081 को तयारी तीव्र।
यस समाचारको साथमा स्वस्थ र स्वादिष्ट खानाका लागि ज्वाइँ जेठान फास्ट फुड, घोराई 18, नवलपुर पुर्कुटे पेट्रोल पम्पको नजिकै। अर्ग्यानिक खानाका लागि the Dhiki restaurant, Ghorai 15, Swargadwari FM road. Futsal खेल्नका लागि एरिना फुटसल, घोराई 17, गैरागाउँ, दाङ।
लुम्बिनी प्रदेशमा बितेको 4 दिन यता भएका विपदका घटना बाढी, पहिरो तथा डुबानबाट 1 करोड 43 लाख रुपैयाँ बराबरको क्षति भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। 4 दिनमा घटेका विपदका 32वटा घटनामा 1 करोड 43 लाख बराबरको क्षति भएको उल्लेख गरिएको छ। असोज 11, 12, 13 र 14 गतेको अवधिमा 32वटा विपदका घटना घटेका थिए। विपदमा परेर 3 जनाको मृत्यु र 2 जना घाइते, त्यस्तै 1 जना बेपत्ता भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सूचना अधिकारी गङ्गाधर पाण्डेले जानकारी दिनुभयो। बाढीमा परेर रूपन्देहीमा 2 जना र पानीमा डुबेर बाँके जिल्लामा 1 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। दाङमा खसी बोका खरिदका लागि मूल्य निर्धारण गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खरिद गरेर काठमाडौँ पठाउनका लागि जिल्लामा खसी बोकाको मूल्य निर्धारण गरिएको हो। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा आइतबार बसेको समितिको बैठकले खसी बोकाको मूल्य निर्धारण गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय तुलसीपुरका प्रमुख तिलक सुनारका अनुसार खसीको मूल्य वृद्धि गरिएको छ भने बोकाको मूल्य घटाइएको छ। दशैं मनाउन घर फर्किँदै गर्नुभएका रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 का वीरबहादुर घरतीको निधन भएको छ। कामको सिलसिलामा जाजरकोट जानुभएका घरती घर फर्किँदै गर्दा सल्यानको धारापानी भन्ने ठाउँमा निधन भएको रुन्टीगढी गाउँपालिकाका अध्यक्ष जनक पुनले जानकारी दिनुभयो। पेट दुख्ने समस्या सुनाउनुभएका घरतीको जीपमा सवार गर्ने क्रममा बाटोमै निधन भएको उहाँसँगै रहनुभएका साथीले बताएका छन्। घोराईमा रहेको राप्ती इन्जिनियरिङ कलेजमा भोलि सामाजिक विज्ञान व्यवस्थापन प्रविधि जनरल पुस्तकको विमोचनसँगै प्रस्ताव र अनुसन्धान लेखनमा प्रशिक्षण गरिने भएको छ। बिहान 9 बजे कलेजको सभाहलमा पुस्तकको विमोचन गरिनेछ भने दिउँसो र पर्सि 2 दिन गरी प्रस्ताव र अनुसन्धान लेखनमा प्रशिक्षण दिइने कलेजका प्रिन्सिपल रेशम गिरीले जानकारी दिनुभयो। प्रशिक्षकको रूपमा प्राध्यापक डाक्टर टेकराज गेवाली, सहायक प्राध्यापक रामप्रसाद पौडेल र कलेजका कार्यकारी निर्देशक डाक्टर शैलेन्द्र गिरी रहनुहुनेछ। अनुसन्धानमा आधारित प्रविधि मैत्री विद्यार्थी केन्द्रित शिक्षण सिकाइलाई जोड दिइने प्रिन्सिपल गिरीले बताउनु भएको छ। र सल्यानमा हुने प्रथम सल्यान टेक गोल्ड कप 2081 को तयारी तीव्र पारिएको छ। सल्यान टेक प्रणालीको आयोजनामा यही असोज 18 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको तयारी तीव्र पारिएको खेल संयोजक वासुदेव चलाउनेले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले प्रतियोगिताको प्रचार प्रसारसँगै समूह दर्ता, आयोजना स्थल खलङ्गाको लोहापिङको खेल मैदान सरसफाइ गरिएको हो। खेलको विकास र विस्तारसँगै खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको प्रतियोगिताको विजेता समूहलाई नगद 66,666 रुपैयाँ र उपविजेता समूहलाई 31,111 रुपैयाँको पुरस्कार राखिएको संयोजक चलाउनेले बताउनु भएको छ। टिम दर्ताको समय असोज 16 गते बेलुका 5 बजेसम्म कायम गरिएको छ भने टिम दर्ता शुल्क 5,500 राखिएको आयोजकले जनाएको छ।